हामीलाई चाहिँ यसमा 5 5 5 मार्क्समा चाहिँ हामीलाई 1 1 मार्क्सको चाहिँ हामीलाई के आउँछ, क्वेसनहरू आउँछ। सो अब त्यो क्वेसनहरूमा जाउँ है त हामी। ल, यहाँनिर हामीलाई दिएको छ in the expansion of x plus a to the power n if n is a positive integer भनेर दिएको छ। यो क्वेसन चाहिँ हामीलाई 2080को हाम्रो सिडिसी मोडल क्वेसनमा भएको क्वेसन हो है त। ल, अब हामीले यो क्वेसनको लागि हामीलाई के भनेको छ भने write the general term of the expansion भनेको छ। इफ हामीलाई a plus x to the power n दिएको छ भने त्यो बेलामा हामीले के लेख्न मिल्थ्यो भने त्यो बेलामा हामीलाई जनरल टर्म भनेको हामीले जनरल टर्म ए भनेको TR plus 1 is equal to C n comma r a to the power n minus r x to the power r भनेर लेख्थ्यौँ है। सो अब सेम मेथडले यहाँनिर हामीले चेक गर्ने हो भने यहाँनिर हामीलाई के दिएको छ भने हामीलाई ए को ठाउँमा हामीलाई एक्स हालेको छ र अनि फेरि हामीलाई फेरि त एक्स भएको ठाउँमा ए छ है। सो अब हामीले त्यही अनुसार हामीले यसलाई मिलाउनु पऱ्यो। सो यहाँनिर हामीले चेक गर्यो भने हामीले अब यसलाई सी या अब हामीले यहाँनिर के भन्ने भने TR plus 1 is equal to C n comma r अनि x to the power n minus r र अनि फेरि ए को पावर are भन्न मिल्यो है। यो चाहिँ हाम्रो जनरल टर्म भयो है। र अनि अब सेम मेथडले हामीलाई if a is replaced by minus a भनेको छ त्यो बेलामा what is the general term of expansion भनेको छ। इजी खाले आउँछ हामीलाई यहाँ चाहिँ। सो यो भनेको TR plus 1 is equal to C n comma r अनि x to the power n minus r र अनि हामीलाई ए भएको ठाउँमा अब माइनस ए को पावर are गर्ने त हो है। ल, अनि सेम मेथडमा हामीलाई सीमा भनेको छ how many terms are there in the expansion of x plus a to the power n भनेर दिएको छ। सो अब त्यो भनेको हामीलाई एन प्लस 1 हुन्छ होइन, यो त हामीलाई थाहा भएकै कुरा हो। र अनि write the expansion of e to the power x भनेको छ। यो भनेको हामीलाई ई को power x is equal to हामीलाई थाहा भएको 1 plus x by 1 factorial plus अनि x square by 2 factorial plus x cube by 3 को फ्याक्टोरियल प्लस डट डट गरेर हाम्रो कहाँसम्म त इन्फिनिटीसम्म हुन्छ है। ल, यो त हामीलाई थाहा छ होला है। ल, सो अब हामीलाई अब यहाँसम्म थाहा भयो भने अब ई नम्बरको है। सो हामीलाई स्टेट the हामीलाई रिलेसन बिट्विन भनेर दिएको छ। सो यो तिनवटा हामीलाई तिनवटा हामीलाई कम्बिनेसनको रुल भएको क्वेसन चाहिँ दिएको छ। सो यो क्वेसनको लागि हामीले के गर्थ्यौँ भने थाहा छ कि नै, हामीले if C n comma r र अनि plus C n comma r minus 1 है। सो if हामीले अब पछाडिको नम्बर यहाँ आर यहाँनिर आर माइनस 1 दुईवटाको ग्याप भनेको प्लस वानको ग्याप अर्थात् अब दुईवटाको हामीलाई ग्याप भनेको चाहिँ हामीलाई अब वानको छ। सो अब हामीले यो is equal to C n plus 1 लेख्न मिल्यो कमा हामीलाई चाहिँ आर र आर माइनस वानसँग हामीले दुईवटा मध्येमा चाहिँ ठुलो के हो त आर हो। सो हामीले यहाँ आर लेख्न मिल्यो है। इफ हामीलाई यहाँनिर प्लस वान भनेर दिएको थियो भने यहाँनिर हामीले आर प्लस वान भनेर लेख्नु पर्थ्यो। हामीलाई यहाँनिर अब के दिएको छ त माइनस नै दिएको छ। सो यो दुईवटा मध्येमा हामीलाई ठुलो भनेको के हो त आर नै हो है। ल, ई को चाहिँ हामीले के यो लेख्न मिल्दो रहेछ है त ई को लागि, यो चाहिँ ई को भयो। ल, अब हामी अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। ल, यो क्वेसन पनि हामीलाई सिडिसी मोडल क्वेसनमै भएको क्वेसन हो। यहाँनिर हामीलाई अब if f dash x and g dash x are derivative of the function fx and gx भनेको छ, त्यो बेलामा what is the relation between limit fx by gx and limit f dash x by gx भनेको छ। त्यो बेलामा हामीलाई के थाहा छ भने फ्रम the हामीलाई एल हस्पिटल रुल if हाम्रो यो हामीलाई 0 बाई 0 फर्म छ भने त्यो बेलामा हामीले के लेख्न मिल्थ्यो भने लिमिट एक्स टेन्स टु ए अनि fx by gx is equal to limit x tends to a हामीलाई f dash x by g dash x भनेर लेख्न मिल्थ्यो है। जहाँनिर हामीलाई अब एफ ड्यास एक्स भनेको के हो त हामीलाई एफ एक्सको डेरिभेटिभ हो। अनि फेरि सेम मेथडले जी ड्यास एक्स भनेको फेरि जी एक्सको डेरिभेटिभ भयो है। अनि फेरि हामीलाई write the derivative of sin hx with respect to x भनेको छ। यो भनेको त हामीलाई थाहा भएकै क्वेसन हो। यहाँनिर हामीलाई के थाहा छ भने d sin h x by dx is equal to cos h x भन्न मिल्छ है। यहाँनिर चाहिँ अब साइन कस दुईवटै हाम्रो पोजिटिभमै हुन्छ है। र अनि अब हामीलाई सी नम्बरको यो त हामीले पटक पटक सल्भ गरिरहेको हो यो फर्मुला चाहिँ हामीले। सो यहाँनिर हामीलाई सीको लागि चाहिँ यो भनेको के हो त 1 बाई ए अनि tan inverse x by a plus c हुन्थ्यो। सी भनेको एउटा चाहिँ के हो त कन्सट्यान्ट हो है। र अनि अब डीमा जान्छौँ हामी। डीमा भनेको write a differential equation of first order and first degree भनेको छ। यो भनेको चाहिँ हाइजेस्ट टाइम चाहिँ डेरिभेटिभ भएको पनि एकपटक र चाहिँ त्यसको पावर पनि एक भनेको हो। यो त हामीलाई जुन लेखे पनि चाहिँ हुन्छ हामीलाई थाहा भएको, हामीलाई थाहा भएको भनेको dy by dx equal to हामीलाई why plus x भने पनि अब हामीलाई मिल्यो कि जे भए पनि यो टर्म चाहिँ डिवाई बाई डिएक्स चाहिँ आउनु पऱ्यो है। ल, फेरि अब हामीलाई what is the हामीलाई difference between derivative and anti derivative भनेर दिएको छ है। ल, अब यो दुईवटाको अब दुईवटाको डिफरेन्स त थाहा छ होला है। सो अब मैले दुईपट्टि नै लेखिदिन्छु। यो भनेको हामीलाई यदि हामीलाई डेरिभेटिभ दिएको छ भने हामीलाई त्यो भनेको रेट अफ चेन्ज भनेर दिएको हो है। इफ हामीलाई चाहिँ एन्टी डेरिभेटिभ भनेर दिएको छ भने अब यो भनेको हामीलाई सो यो चाहिँ भनेको हामीलाई ओरिजिनल फङ्सन निकाल्न दिएको है। हामीलाई यसले चाहिँ हामीलाई ओरिजिनल हामीलाई फङ्सन निकाल्न दिएको। सेम मेथडले if हामीले जियोमेट्रिकल्ली चेक गर्ने हो भने यो भनेको के हो त हामीलाई स्लोप अफ the अब slope of tangent of a curve भनेको हामीले चाहिँ डेरिभेटिभबाट निकाल्छौँ भने सेम मेथडले हामीले फेरि एन्टी डेरिभेटिभबाट चाहिँ हामीले एरिया अन्डर the curve निकाल्न मिल्यो है। र अनि फेरि सेम मेथडले फेरि हामीले अब सेम मेथडले अब हामीले यहाँनिर अर्को यो भनेको रिप्रेजेन्टेड बाई dy by dx भन्न मिल्यो। र अनि यदि हामीलाई चाहिँ अब एन्टी डेरिभेटिभ दिएको छ भने त्यो बेलामा चाहिँ हामीले रिप्रेजेन्टेड बाई हामीलाई अब फेरि इन्टिग्रेसन अफ एफएक्स डिएक्स भन्न मिल्यो है। र अनि चाहिँ अब सेम मेथडले यो भनेको हामीलाई अब डेरिभेटिभ भनेको डिफ्रेन्सिएसन प्रोसेस हो है, अथवा हामीले ब्रेकिङ डाउन भन्न मिल्छ।
है। सेम मेथडले फेरि हामीलाई फेरि एन्टी डेरिभेटिभ चाहिँ भनेको के हो त? यो भनेको इन्टिग्रेसन हो भन्न पनि मिल्यो है। यो भनेको अब इन्टिग्रेसन हो, अब जुनलाई हामीले बिल्डिङ अप प्रोसेस पनि भन्न मिल्छ है। ल यो भयो भने त अब थाहा पायो होला है त। फेरि अब हामी अब नेक्स्ट क्वेसनमा जाउँ है त। यहाँनिर सर्ट सर्ट छ, यो नोट गर्नलाई पछि मैले तिमीलाई चाहिँ यसको अब रेकर्डिङ पनि दिइदिन्छु, अब बुझौँ है त यहाँनिर कहाँबाट के के भएको छ भनेर बुझे हुन्छ है। ल यहाँनिर हामीलाई ए को लागि है, so the numbers 1 2 3 4 dot dot to infinity are said to be natural number भनेको छ। This number are use to form various series भनेको छ। हामीलाई write an expression for the sum of first n plus 2 2 natural अब हामीलाई नम्बर भनेको छ। सो अब हामीलाई यहाँनिर हामीलाई अब ए को लागि sum of first n natural number भनेको, फर्स्ट एन नेचुरल नम्बर भनेको हामीलाई थाहा छ, त्यो भनेको हामीले समेसन अफ एन भनेर हामीले के लेख्थ्यौँ त? N times n plus 1 by 2 भनेर लेख्थ्यौँ भने। सो सेम मेथडले फेरि अब यहाँ sum of first n plus 2 भनेको छ। So n plus 2 natural number भयो भने त्यो बेलामा अब समेसन अफ एन प्लस 2 भएको बेलामा अब हामीले यहाँनिर जहाँनिर हामीलाई चाहिँ अब यहाँनिर एन आएको थियो त्यहाँनिर चाहिँ हामीले एन प्लस 2 भनेर लेख्न मिल्यो है त। ल सो अब हामीले यहाँनिर एन प्लस 2 अनि times n plus 2 plus 1 by 2, यो भनेको हामीले n plus 2 times n plus 3 by 2 भन्न मिल्यो है त। र अनि अब फेरि बीको लागि है, अब बीको लागि त अब थाहा पाउनु पऱ्यो है। बीको लागि हामीलाई write the formula for sum of first n plus 1 even number भनेर दिएको छ। सो बीको लागि हामीलाई sum of first n even number भनेको के हो त? हामीलाई n into n plus 1 भन्ने थियो हैन। सो अब सेम मेथडले if हामीलाई हामीलाई सेम मेथडले sum of first n plus 1 even number भन्यो भने जहाँनिर हामीले यता एन राख्थ्यौँ त्यहाँनिर हामीले एन प्लस 1 लेख्ने त हो। सो अब हामीले यहाँनिर n plus 1 times n plus 2 लेख्न मिल्दो रहेछ है त। ल अब सीमा write the formula for general term of the sequence form by n odd number भनेको छ। यो सीको लागि, सो सीको लागि चाहिँ हामीले यहाँनिर हामीलाई अड नम्बर भनेको के हो भनेर थाहा पाउनु पऱ्यो। यो भनेको 1 3 5 5 7 अनि डट डट भनेर हामीलाई के त इन्फिनिटीसम्म दिएको हो। सो अब यहाँनिर हामीले ए भनेको के दियो त हामीलाई 1 भनेर दिएको छ। र अनि फेरि अब हामीलाई चाहिँ फेरि डी भनेको दुईवटा टर्म बिचको चाहिँ कमन डिफरेन्स भनेको हो है। सो डी भनेको 3 माइनस 1 भनेको 2 र फेरि 5 माइनस 3 भनेको पनि 2 भयो। सो डी भनेको 2 रहेछ। यहाँबाट हामीले टिएन भनेको a plus n minus 1 times d भनेर हामीले निकाल्यो भने एन माइनस 1 यहाँनिर चाहिँ दुईवटा टर्म बिचमा चाहिँ अब कमन डिफरेन्स भएकोले चाहिँ हामीले यो बेलामा चाहिँ के भयो त हाम्रो यो चाहिँ हामीलाई एबीमा छ भनेर थाहा पाउनु पऱ्यो। सो if हामीलाई चाहिँ हामीलाई अर्थमेटिक प्रोग्रेसन छ भने त्यो बेलामा चाहिँ टिएन भनेको a plus n minus 1 times d भनेर आउँछ। यहाँबाट हामीले अब फेरि हामीलाई ए को ठाउँमा हामीलाई 1 plus n minus 1 times d भनेको 2 भयो। यहाँबाट हामीले 2n minus 1 भन्न मिल्यो। यो नै के हो त राइट आन्सर हो है त। ल सो अब डी को लागि भनेको छ, डी को लागि sum of square of first n minus 1 natural number भनेको छ। यहाँबाट हामीलाई थाहा भएको डी को लागि हामीलाई के थाहा छ भने summation of n n square भनेको sum of square of first n natural n natural number भनेको हो है। ल सो अब यहाँबाट हामीलाई सम अफ एन स्क्वायर भनेको हामीलाई के थाहा छ भने हामीलाई यहाँनिर n into n plus 1 times 2n minus 1 by 6 हुन्थ्यो। सो अब सेम मेथडले अब है, सो सेम मेथडले हामीले यहाँनिर समेसन अफ एन माइनस 1 को स्क्वायर निकाल्ने हो भने जहाँनिर यहाँनिर एन आएको थियो त्यहाँनिर चाहिँ हामीले एन माइनस 1 1 राख्ने है हो। त्यो मैले अब यहाँनिर अब एन माइनस अब मैले 1लाई चाहिँ सिधै राखिदिन्छु। सो त्यो गर्दाखेरिमा हामीले अब यहाँनिर के आउने भयो भने समेसन अफ एन माइनस 1 को स्क्वायर is equal to हामीलाई यहाँनिर अब हामीलाई चाहिँ अब एन माइनस 1 हो, अब हामीलाई यहाँनिर एन माइनस 1 टाइम्स एन र अनि फेरि हामीलाई 2n minus 1 भनेर दिएको छ। त्यहाँनिर हामीलाई 2n minus 1 भनेको ठाउँमा 2 times n minus 1 minus 1 भनेर दिएको छ भने त्यो बेलामा हामीले अब यहाँनिर यसरी यहाँनिर पनि साइन चाहिँ प्लस हो है, यहाँ मैले चाहिँ माइनस लेखेको छु अघि, यहाँनिर साइन चाहिँ अब प्लस हो। सो त्यो बेलामा हामीले अब यहाँनिर 2n minus 1 by 6 भन्न मिल्दो रहेछ। त्यहाँ मैले अगाडि चाहिँ झुकेर प्लस 1 लेखेको रहेछ है त। ल यो भयो है त। फेरि अब हामीलाई ई को लागि write the formula for the sum of cube of first n natural अब हामीलाई नम्बर भनेर दिएको छ, यो त थाहा छ होला। इफ हामीले समेसन अफ एन क्युब निकाल्ने हो भने त्यो बेलामा चाहिँ हामीलाई n times n plus 1 by 2 को होल पावर 2 हुन्छ है, यो त थाहा छ होला। इफ अब मैले यहाँनिर अब मैले लेख्दाखेरि कहीँ कतै झुके जस्तो छ भने मलाई भन्ने है त। ल अब हामी नेक्स्ट पेजमा जाउँ।
सर डी नम्बरमा 2n minus 3 हुन्छ होइन?
हो, यहाँनिर हामीलाई यो सिम्बल चाहिँ हामीलाई प्लस रहेछ कि, यहाँनिर यो चाहिँ 2n plus 1 है, 2n plus 1 यहाँनिर पनि प्लस 1 गर्दाखेरि 2n minus 1 नै आउँछ होला है। बुझ्यौ नि होइन?
यस सर, बुझेँ।
ल नेक्स्ट क्वेसनमा जाऊँ हामी। यो क्वेसन चाहिँ हल्का चाहिँ हामीलाई ओल्ड कोर्सको हो र त्यहाँनिर हामीलाई के दिएको छ त हामीलाई चाहिँ यहाँनिर कन्टिन्युटी र डिफ्रेन्सिएबिलिटी भनेर दिएको छ। हामीलाई what is the relation between continuity and differentiability भनेको छ। सो अब त्यो भनेको के हो भने if f x is हामीलाई f x is differentiable at x is equal to a, then it must be continue at that point भन्न मिल्छ है। So then it must be continuous at that point है, एट that point भन्न मिल्यो। सो है, सो बट यहाँनिर अब फेरि चाहिँ सेम यसैको उल्टो चाहिँ हामीलाई अब फेरि नेसेसरी चाहिँ हामीलाई हुँदैन है। So but हामीलाई कन्भर्स अथवा रिभर्स is not necessary भन्ने है त। कन्भर्स is not necessary, यो चाहिँ हामीलाई हुन पनि सक्छ, नहुन पनि हामीलाई सक्छ है। र अनि अब बीमा भनेको छ what is the first principle of differentiation भनेर दिएको छ है। ल, सो हामीलाई चाहिँ फर्स्ट प्रिन्सिपल चाहिँ के थियो त भने हामीलाई एफ ड्यास एक्स भनेको हामीलाई f dash x is equal to limit h tends to 0 र अनि हामीले f x plus h minus f x by h भनेर निकाल्थ्यौँ है। र अनि अब सीमा भनेको छ write any one condition where we use the derivative to find the limit भनेको छ। हामीले लिमिट निकाल्दाखेरि कहाँनिर हामीले डेरिभेटिभ युज हान्थ्यौँ त इफ है। सो if हामीलाई limit x tends to a अनि f x by gx is equal to हामीलाई 0 by 0 or infinity by infinity, so we have to use हामीले डेरिभेटिभ भन्ने है। ल, सो अब डीको त मैले ए चाहिँ योभन्दा चाहिँ मैले अगाडिकोमा मैले बुझाइसकेको छु है त, यो के के छ यस बिचको डिफ्रेन्स भनेको भने है। र अनि फेरि हामीलाई अब ईको लागि हामीलाई के के भनेको छ भने हामीलाई यहाँनिर अब ईको लागि है, सो हामीलाई अब ईमा हामीलाई के दिएको छ भने स्मल एफ एक्सको हामीलाई फेरि अब यसको एन्टी डेरिभेटिभ चाहिँ हामीलाई एफ एक्स भनेको छ। त्यो भनेको के हो भने यो हामीलाई क्यापिटल एफ एक्सको के हो त फेरि यसको हामीलाई डेरिभेटिभ भनेको के आउनु पर्यो त हामीलाई फेरि हामीलाई यहाँनिर स्मल एफ एक्स अब एफ एक्स आउनु पर्यो। सो यहाँनिर यसको अब यहाँनिर अब रिलेसन के छ त भने dfx by dx is equal to हामीलाई एफ ड्यास एक्स आउनु पर्यो। सो हामीलाई थाहा भएको चाहिँ के हो त हामीलाई अब डेरिभेटिभ र फेरि एन्टी डेरिभेटिभ भनेको एकअर्काको रिभर्स प्रोसेस हुन् भन्ने त हामीलाई थाहा छ हो, त्यही रुलबाट हामीले यो गरेको है त। ल, सो अब फेरि हामी नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा हामीलाई डिफाइन पर्मुटेसन भनेर भनेको छ है। के हो त हामीलाई अब पर्मुटेसन भनेको है, यो मैले अब योभन्दा मैले अब अगाडिकोमा पनि बुझाएको छु। त्यहाँ मैले के भनेको छ भने यो भनेको यदि हामीलाई पर्मुटेसन भनेर आएको छ भने त्यहाँनिर हामीले चाहिँ अरेन्जमेन्ट भन्नु पर्यो है। सो हामीले चाहिँ arrangement of objects in specific order है, हामीले स्पेसिफिक हामीले अब अर्डर भन्न मिल्यो। त्यो भनेको के हो भने इफ हामीसँग एबिसी छन् भने हामीले फेरि यसलाई बिएसी भन्न पनि मिल्छ। यो चाहिँ एउटा के हो त इक्जाम्पल अफ अरेन्जमेन्ट हो है। ल, फेरि अब बीमा भनेको छ फाइन्ड the हामीलाई find the general term of a plus बीको power an भनेर दिएको छ। यहाँनिर हामीलाई if a plus x to the power n भयो हामीले TR plus 1 is equal to C हामीलाई एन कमा are अब एको पावर एन माइनस are अनि फेरि x to the power r भन्थ्यौँ होइन हो। ल, अब सेम मेथडले यहाँबाट हामीले TR plus 1 is equal to C n comma R a to the power n minus r अनि b to the power r भन्न मिल्दो रहेछ है त। ल, फेरि अब नेक्स्टमा जाऊँ हामी सी नम्बरमा find the sum of binomial coefficient of the expansion भनेको छ। सो अब हामीलाई अब 1 plus x to the power n भनेर दिएको छ भने त त्यो बेलामा त हामीलाई थाहा नै छ हो। के थाहा थियो त भने सम भनेको हामीलाई यहाँनिर sum of n binomial coefficient भनेको के हो भने हामीलाई यहाँनिर C0 plus C1 plus अब डट डट अब प्लस सिएनसम्म भनेको 2 to the power n हो भनेर लेख्नु पर्यो है। यो कुरा कहाँबाट भएको हो भने 1 plus x to the power n छ भने हामीले यसलाई C0 plus C1 x plus C2 एक्सको x power 2 equal to dot dot plus CN x to the power n भन्न मिल्छ। यहाँनिर इफ हामीले एक्स is equal to पनि 1 हाल्यौँ भने 2 को power n is equal to C0 plus C1 plus C2 plus dot dot plus CN भन्न मिल्छ है त। ल, फेरि अब डी नम्बरमा है। सो डीमा हामीलाई राइट the हामीलाई के भनेको छ त हामीलाई argument of complex number z भनेको छ। यो केसमा इफ हामीलाई चाहिँ हामीलाई आर्गुमेन्ट भनेर भन्यो अथवा हामीलाई चाहिँ एम्प्लिच्युड भनेर दिएको छ भने त्यो बेलामा चाहिँ हामीले थिटा हो भनेर थाहा पाउनु पर्यो है त है। अनि फेरि हामीलाई if modulus अथवा हामीलाई म्याग्निच्युड भनेर दिएको छ भने त्यो बेलामा हामीले आर हो भनेर थाहा पाउनु पर्यो। सो डीको लागि चाहिँ हामीले यहाँनिर argument of z is equal to theta भन्न मिल्यो है त। र अनि अब फेरि ईको लागि र अब write the sum of square of first n natural हामीलाई नम्बर भनेको छ। यो त हामीले पटक पटक सल्भ गऱ्यौँ। हामीलाई समेसन अफ एन स्क्वायर भनेको n into n plus 1 times 2 n plus 1 by 6 हुन्छ भनेर हामीलाई थाहा नै छ है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। ल, अब हामीलाई फेरि क्वेसन नम्बर 12 को ए, यो भनेको पोहोर सालको बोर्ड इक्जाममा आएको क्वेसन हो है त। ल, यहाँनिर हामीलाई एक्स माइनस 1 बाई एक्सको होल पावर 2 को पनि पावरमा 25 भनेर दिएको छ। Then त्यहाँनिर हामीलाई कतिवटा टर्म्सहरू छन् भनेको छ है। ल, यहाँनिर त हामीलाई थाहा नै छ। के थाहा छ त भने इफ हामीलाई a plus x to the power n छ भने हामीलाई n plus 1 terms in eight expansion थियो हो। सो अब यहाँनिर हामीले यसलाई के भन्न मिल्यो त हामीले x minus 1 by x to the पावरमा हामीले 50 भन्न मिल्यो नि त हो। त्यो भनेको 2 टाइम्स 25 भएको हो यो दुईवटा पावरको बिचमा है। ल, त्यो बेलामा हामीले अब यो बेलामा हामीलाई 50 plus 1 is equal to 51 terms भन्नु पऱ्यो है त। र अनि फेरि अब बीको लागि हामीलाई अब write the middle term in the expansion of x plus a को power n when n is even भनेको छ है। ल, इफ हामीलाई एन चाहिँ एन हामीलाई इभन दिएको छ भने है, सो त्यो बेलामा हामीलाई if a plus x to the power n भनेर दिएको छ भने त्यो बेलामा इफ हामीलाई एन भनेको हामीलाई इभन नम्बर छ भने so then there is only one middle term भन्नु पऱ्यो है त। ल, सो अब त्यो भनेको चाहिँ के थियो भने टिएम is equal to हामीलाई अब हामीलाई TN by 2 plus 1 भन्ने थियो। सो त्यो बेलामा चाहिँ हामीले यसलाई सिम्पल हामीले टिआर प्लस वानसँग चेक गर्थ्यौँ। त्यो बेलामा हामीले अब सी अब हामीले यसलाई n comma n by 2 times हामीलाई a to the power n minus n by 2 र अनि फेरि x to the power n by 2 भन्न मिल्यो है त। ल अब सेम मेथडले यहाँनिर हामीलाई बीको लागि के दिएको छ भने हामीलाई ए आएको ठाउँमा हामीलाई एक्स भनेर दिएको छ, फेरि हामीलाई जहाँनिर हामीलाई फेरि अब फेरि हामीलाई एक्स दिएको छ त्यहाँ चाहिँ हामीलाई ए भनेर दिएको छ है। ल सो अब हामीले त्यो बेलामा चाहिँ हामीले अब यहाँनिर के भन्न मिल्यो, अब हामीले चाहिँ यहाँनिर मिल्यो भने हामीले अब यहाँ TN by 2 plus 1 भन्न मिल्यो। टिएम भनेको त्यो भनेको हामीले CN comma n by 2 र अनि फेरि हामीलाई एक्स टु the पावरमा n minus n by 2 र अनि फेरि ए को पावरमा एन बाई 2 भन्न मिल्यो। यो भनेको हामीलाई CN comma n by 2 र अनि x to the power n by 2 र अनि फेरि ए को पावर एन बाई 2 भनेको हो है त। ल त्यहाँबाट अब हामीले सी नम्बरमा जाउँ है त। What is the sum of binomial coefficient of the expansion भनेको छ। यो भनेको त हामीले 2 को पावर एन भनेर हामीले अब पटक पटक लेखिसकेका छौँ है। ल र अनि हामीलाई अब write log 1 plus x in the हामीलाई यहाँनिर अब फेरि सिरिज भनेर दिएको छ। हामीलाई अब लगको लागि के हो त, लग 1 प्लस एक्स भनेर दिएको छ भने त्यो बेलामा हामीले के लेख्थ्यौँ त, x minus x square by 2 अनि फेरि plus x cube by 3 अनि फेरि माइनस एक्सको power 4 by 4 plus dot dot 2 हामीले फेरि इन्फिनिटी भनेर लेख्थ्यौँ है। ल यहाँसम्म त यो त थाहा थियो होला है। र अनि फेरि अब हामीलाई फेरि हामीलाई ई अब ईको लागि दिएको छ। अब हामीलाई यहाँनिर ईको पावर अब माइनस एक्स भए बेलामा दिएको छ है। सो त्यो लेख्नलाई हामीलाई if eco power x छ भने हामीले यसलाई 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus dot dot to infinity लेख्न मिल्थ्यो भने हो त्यही मेथडले जहाँनिर हामीलाई एक्स आएको छ त्यहाँनिर हामीले माइनस एक्स लेख्ने हो। ईको पावर अब यहाँनिर माइनस एक्स भनेको के हो त, अब 1 minus x by 1 factorial, यहाँनिर पावर 2 छ भने त्यहाँनिर अब प्लसमै आउँछ। सो हामीले plus x square by 2 factorial minus x cube by 3 factorial plus dot dot to infinity हुन्छ है। ल यो क्वेसन पनि पक्कै पनि बुझे होला है। ल फेरि अब हामी नेक्स्ट क्वेसनमा जम्प गऱ्यौँ। ल यहाँनिर अब हामीलाई what is the order of differential equation भनेको छ है। सो अब यहाँनिर पहिला हामीले अर्डर भनेको के हो भनेर थाहा पाउनु पर्यो है। ल यहाँनिर हामीले चाहिँ हामीलाई अर्डर भनेको के हो भने हाइएस्ट हामीलाई डेरिभेटिभ भनेको हो है, डेरिभेटिभ है। र अनि यहाँनिर कोही केही थियो र कसैलाई? ल यहाँनिर यो दुईवटा अब हामीलाई डिवाई बाई डिएक्स दिएको छ। सो यहाँनिर 3 टाइम्स भएकोले हामीले यसलाई के भन्न मिल्यो भने हामीले यहाँनिर हामीले order is equal to 3 भन्न मिल्यो है। ल फेरि अब सेम मेथड अब हामीलाई बीमा साइन एचएक्सको हामीलाई के हो त, अब फेरि हामीलाई d sine hx by dx भनेको के हो भनेको छ। D sine hx by dx भनेको हामीले कस एचएक्स हो भनेर हामीले अगाडि नै लेखिसक्यौँ है। र अनि अब फेरि हामीलाई सी नम्बरमा हामीलाई write an example of exact differential equation in हामीलाई एक्स एन्ड why भनेको छ है। अब हामीलाई चाहिँ अब फेरि एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर थाहा पाउनलाई यो चाहिँ हामीलाई सहज नै छ है। ल लाइक अब मैले यहाँनिर के भन्न मिल्यो भने इफ मलाई यहाँनिर हामीलाई फेरि अब मैले यसलाई 2x plus y अनि मैले dx अनि प्लस एक्स प्लस 2y अनि dy is equal to 0 छ भने मैले यसलाई चाहिँ एक्ज्याक्ट फर्म भन्न मिल्यो है। ल के हो त हामीलाई एक्ज्याक्ट फर्म भनेको भन्दा त्यो भनेको के हो भने यहाँनिर है, यहाँनिर हामीले dx भएकोलाई मैले मानौँ चाहिँ मैले यसलाई चाहिँ m भनेर माने र अनि dy जे छ अब मैले यसलाई n भनेर माने है। सो अब हामीले m र n लाई y र x को अब हामीले अब फेरि रेस्पेक्टमा अब हामीले डेरिभेटिभ गर्ने है। त्यो भनेको के भने पार्सियल गर्ने है, पार्सियल हामीलाई पार्सियल डिफ्रेन्सिएसन गर्ने d 2x plus y by यो d नभएर डेल हो है, डेल y। यो भनेको के हो भने y बाहेक बाँकी चाहिँ हामीले अब कन्सट्यान्ट हुन् भनेर थाहा पाउनु पर्यो है। ल यो बेलामा हामीले y बाहेक बाँकी भनेको हामीलाई x होस् 2 होस् जे पनि हो त्यो बेलामा चाहिँ हामीले के थाहा पाउनु पर्यो त हामीलाई एउटा फिक्स नम्बर हुन् अथवा हामीले चाहिँ कन्सट्यान्ट हुन् भनेर थाहा पाउनु पर्यो। यहाँबाट यो भनेको 1 आउने भयो। सेम मेथडले यो भनेको हामीले del m by del y गरेको, फेरि हामीले यहाँनिर del n by del x निकाल्यो भने पनि हामीलाई del x plus 2y by del x भनेको हामीलाई एक्सको फर्ममा एक्सको हामीले चाहिँ रेस्पेक्टमा डेरिभेटिभ गरेको त्यो बेलामा चाहिँ वाइ भनेको चाहिँ हामीलाई के हो भने कन्सट्यान्ट हो भनेर थाहा पाउनु पर्यो है त। ल यो भनेको पनि 1 आउने भयो। यहाँनिर हामीलाई del m by del y is equal to del n by del x छ भने त्यो फर्मलाई हामीले एक्ज्याक्ट फर्म भन्न मिल्यो है। इफ यो बुझेन भने सबभन्दा इजी चाहिँ एक्ज्याक्ट फर्म भनेको के हो भने हामीले सिम्पल दिनदिनै युज हुने भनेको चाहिँ प्रोडक्ट रुल हो है। ल त्योबाट हामीले के लेख्थ्यौँ भने यहाँनिर हामीले x dy plus y dx is equal to 0 भन्न मिल्यो। यो पनि एउटा के हो त एक्ज्याक्ट फर्मको इक्जाम्पल नै हो है त। ल र अनि अब d को त अब थाहै छ होला, हामीले यसलाई 1/2 a अनि log हामीलाई x minus a by x plus a को मोडुलस र अनि प्लस c भनेर लेख्थ्यौँ है। यो त हामीलाई थाहा नै छ है। र अनि फेरि अब e को लागि, सो अब e को लागि हामीलाई स्टेट एल हस्पिटल रुल भनेको छ। योभन्दा मैले योभन्दा अगाडि पनि लेखाएको छ। सो if त्यो चिजहरू बुझेन भने यहाँनिर पनि लेखाइदिन्छु। So if limit x tends to a अनि fx by gx is equal to 0 by 0 or हामीले के त infinity by infinity form, then हामीले limit x tends to a fx by gx is equal to limit x tends to a हामीले f dash x by gx भन्न मिल्छ। वेयर अब हामीले के भन्ने त f dash x and g dash x are differentiation of fx and gx भन्नु पर्यो है। ल यो त अब हामीले पटक पटक लेखिसकेको छ, थाहा नै छ होला है त। ल नेक्स्ट क्वेसनमा जाऊँ हामी अब। ल यो क्वेसन चाहिँ हामीलाई 2080 को हिसान M1 मा आएको हो है। ल What is the हामीलाई argument of Z2 by Z1 भनेको छ है। सो यहाँनिर हामीलाई Z1 भनेर दिएको छ अनि Z2 भनेर दिएको छ। अब हामीले इफ यहाँबाट Z2 by Z1 निकाल्यौँ भने हामीले के लेख्न मिल्छ भने हामीलाई R1 cos theta 1 plus I sine theta, sorry यहाँ 2 छ है, 2 भएको बेलामा 2 2 हुने भयो अनि बाई R1 र अनि cos theta 2 plus I sine theta 2 है। सो if हामीलाई दुईवटा हामीलाई कम्प्लेक्स फर्ममा दिएको, हामीलाई यदि हामीलाई अब फेरि पोलर फर्ममा छ भने हामीले डिभाइड गर्ने मा चाहिँ हामीले थिटाहरूलाई एकअर्कासँग अब माइनस गर्थ्यौँ है। सो त्यो बेलामा हामीले अब यहाँनिर R2 by R1 times cos theta 2 अनि minus theta 1 plus I sine theta 2 minus theta 1 भन्न मिल्छ है त। ल त्यो हो भने यहाँनिर अब हामीलाई यहाँनिर जहाँनिर यहाँनिर थिटा हुन्थ्यो त्यहाँनिर के आएको छ त हामीलाई theta 2 minus theta 1 आएको छ। यो नै के हो त हाम्रो आर्गुमेन्ट भनेको हो है। ल सो अब हामीले यहाँनिर हामीले अब के भन्न मिल्यो भने हामीलाई चाहिँ ए को लागि चाहिँ हामीले थीटा 2 माइनस थीटा 1 भन्न मिल्यो है। र अनि फेरि अब बी को लागि what is the modulus of Z2 by Z1 भनेको छ, यो भनेको त हामीले R2 by R1 हो भन्न मिलिहाल्यो। र अनि फेरि अब what is the polar form of Z2 by Z1 भनेको छ, यो भनेको नै के हो त यो हो है, जुन मैले बक्सभित्र छ त्यो नम्बर नै हो हामीलाई चाहिँ रिक्वायर्ड नम्बर। फेरि अब write the Euler's form of Z2 by Z1 भनेको छ। सो अब हामीलाई यहाँनिर if Z is equal to R cos theta plus I sine theta छ भने त्यो बेलामा हामीले युलर्स फर्म भनेको के हो त हामीलाई थाहा भएको Z is equal to R eco power I theta भन्न मिल्थ्यो है। ल त्यो बेलामा अब हामीले यहाँनिर हामीलाई डीको लागि चाहिँ हामीले डीको लागि हामीले R2 by R1 अनि इको पावर I theta भन्थ्यौँ। सो यहाँनिर I times theta 2 minus theta 1 भन्न मिल्यो है। ल यो भनेको के हो त युलर्स फर्म भयो है। र अनि फेरि ई नम्बरमा जाऊँ हामी, ईमा हामीलाई राइट the अब हामीलाई चाहिँ application of De Moivre's theorem भनेको छ है। ल यो भनेको हामीले simple it is use to find power of complex number भन्नु पर्यो। कम्प्लेक्स नम्बरको पावर अथवा रुट भन्न पनि मिल्छ है, power and root of complex अब कम्प्लेक्स नम्बर भन्न मिल्छ। सो हामीलाई फर इक्जाम्पल यहाँनिर हामीलाई के भन्नलाई अब हामीले यहाँनिर हामीले मिल्यो भने यहाँ लेख्छु मैले यसलाई let if z is equal to r times cos theta plus I sine theta छ भने हामीले चाहिँ according to De Moivre's theorem त्यो बेलामा हामीले z to the power n equal to r to the power n अनि cos n theta plus I sine n theta भन्न मिल्छ है। यो चाहिँ हामीले पावर निकाल्नको लागि युज गरेको भयो है त। ल अब फेरि हामी नेक्स्ट क्वेसनमा जम्प गऱ्यौँ। ल यो मैले योभन्दा अगाडि नै बुझाइसकेको छु डिफाइन एल हस्पिटल रुल भनेर। र अनि अब बीमा हामीलाई write the slope of normal to the curve y equal to x cube minus 2x भनेर दिएको छ। यो बेलामा त हामीलाई थाहा नै छ, के थाहा छ भने बीको लागि इफ हामीलाई स्लोप अफ नर्मल निकाल्नु छ भने त्यो बेलामा हामीले माइनस डिएक्स बाई डिवाई गर्थ्यौँ है। यहाँनिर डिएक्स बाई डिवाई निकाल्नलाई पनि हामीले फर्स्ट अफ अल हामीले डिवाई बाई डिएक्स नै निकाल्नु पर्यो। अब डिवाई बाई डिएक्स भनेको यहाँबाट 3x square अब माइनस 2 हुन्छ। यो कहाँबाट भएको हो भने हामीले y is equal to x cube अनि माइनस 2x लाई डेरिभेटिभ गरेको हो है त। ल सो अब त्यहाँबाट हामीले अब यहाँबाट हामीले डिवाई बाई डिएक्स भनेर थिक्यौँ भने यहाँबाट फेरि डिएक्स बाई डिवाई भनेको हामीले 1 by 3x square minus 2 गरेको भयो। जस्ट हामीले त्यसैको हामीले के गर्यौँ त हामीले यहाँनिर रेसिप्रोकल गऱ्यौँ है त। ल त्यो हो भने हामीले अब यहाँनिर अब हामीलाई डिएक्स बाई डिवाईको ठाउँमा अब हामीले माइनस डिएक्स बाई डिवाई भनेको 1 बाई 3x square अनि माइनस 2 भनेको छ। फेरि हामीलाई 8 1, 2 भनेकोले हामीलाई यो भनेको एक्स भयो, उता हामीलाई चाहिँ 1 भनेको र 2 भनेको वाई हुने भयो। त्यो बेलामा चाहिँ हामीले माइनस 1 बाई 3 इन्टु 1 अनि माइनस 2 भन्न मिल्यो। यो बेलामा के आयो त हाम्रो डिवाई बाई डिएक्स भनेको, ल भन त माइनस 1 बाई 1 आउँदो रहेछ, यो भनेको माइनस 1 आयो है। ल सायद पक्कै पनि बुझ्यो होला है। र अनि अब सीको त थाहा नै छ, इफ हामीलाई dx by root under x square minus ए को स्क्वायरको हामीले इन्टिग्रेसन निकाल्नुपर्ने छ भने त्यो बेलामा हामीले के लेख्थ्यौँ त हामीले सिम्पल हामीलाई log x plus root under x square minus a स्क्वायरको modulus अनि प्लस सी भन्थ्यौँ है। यो त बिचमा हामीलाई अब माइनस आए पनि अथवा प्लस आए पनि सेम नै हुन्छ है। ल अनि फेरि अब हामीलाई डीमा write a first order and first degree differential equation भनेको छ। अब हामीलाई फर्स्ट अर्डर फर्स्ट डिग्री अनि फेरि हामीलाई डिफ्रेन्सियल अब फेरि लिनियर इक्वेसन भनेको छ है। ल त्यो भनेको यहाँनिर डिफ्रेन्सियल लिनियर भनेको के हो त, इफ हामीलाई डिवाई बाई डिएक्स अनि plus py is equal to q वाला फर्म छ भने हामीले लिनियर डिफ्रेन्सियल इक्वेसन भन्न मिल्थ्यो हो। अब यो छ भने हामीले पी र क्यू भनेको के हो त हाम्रो फङ्सन अफ एक्स अथवा हाम्रो के हो त हाम्रो एउटा अब कन्सट्यान्टहरू हो। सो मैले यहाँनिर सिम्पल जे लेख्न पनि अब हामीले अब यहाँनिर मिलिहाल्यो। सो डिवाई बाई डिएक्स पीको ठाउँमा मैले 2 लेखिदिन्छु, so plus 2y equal to क्यूको ठाउँमा मैले एक्स भनिदिन्छु है। ल यो चाहिँ हाम्रो डीको लागि भयो। र अनि फेरि अब हामीलाई अब फेरि ईमा हामीलाई what is the हामीलाई फेरि derivative of sine h inverse x भनेर दिएको छ। यहाँनिर हामीले derivative of sine h inverse x by dx छ भने हामीले यसलाई 1 by root under 1 plus x square भन्न मिल्छ। यो फर्मुला त थाहा पाउनु पर्यो है। ल नेक्स्ट क्वेसनमा यो बेलामा how many terms are there भनेको छ। यो भनेको हामीलाई n plus 1 भयो अनि फेरि हामीलाई टिआर प्लस 1 भनेको हामीलाई C n comma r a to the power n minus r अनि फेरि x to the power r भन्ने छ। Write the binomial हामीलाई कोफिसिएन्ट भनेको छ। यो भनेको C0 C1 C2 dot dot Cn भनेको भयो। र अनि if a is equal to 1 त्यो बेलामा चाहिँ यसलाई हामीलाई बाइनोमियललाई हामीले एक्सपान्सन फर्ममा लेख भनेको छ अब डीमा है। सो त्यो भनेको if 1 plus x to the power n भएको बेलामा जहाँनिर ए छ नि त्यहाँनिर सबैमा हामीले 1 लेख्न मिल्यो है। यहाँनिर भएभरिको एमा सबैमा हामीले 1 लेख्न मिल्यो। Then अब हामीले 1 plus x to the power n भनेको हामीले अब Cn comma 0 plus Cn comma 1 x अनि plus dot dot plus Cn comma n minus 1 times अब एक्स टु the पावरमा n minus 1 plus Cn comma n र अनि x to the power n भन्न मिल्यो है। र अनि योभन्दा अगाडि मैले सी अब C0 भन्थेँ, यो भनेको नि के हो त Cn comma 0 भनेकै हो है। ल फेरि अब ई को लागि if n is even in above expansion भनेको छ, राइट it's middle term भनेको छ। यो पनि मैले अब योभन्दा अगाडि नै बुझाइसकेको छ है त। अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। अब ए को लागि यो पनि मैले के गरेर लेखाइसक्यो, यो पनि लेख्यो। अनि write any three indeterminate form of function भनेको छ। यो भनेको हामीलाई के थाहा छ भने इनडिटर्मिनेन्ट फर्म भनेको चाहिँ हामीलाई 0 बाई 0 अथवा हामीलाई इन्फिनिटी बाई इन्फिनिटी अथवा इन्फिनिटी माइनस अब माइनस इन्फिनिटी होइन। यो भनेको के हो त हाम्रो इनडिटर्मिनेन्ट फर्महरू भयो है। त्योभन्दा बाहेक पनि लेख्यो भने लाइक अब जिरोको पावरमा इन्फिनिटी होइन, अथवा फेरि हामीलाई इन्फिनिटीको पावरमा 0 इटिसी भनेको के हो त इनडिटर्मिनेन्ट फर्म भयो है। ल र अनि फेरि अब डीको लागि what does delta y by delta x represent भनेको छ। यहाँनिर हामीलाई अब delta y by delta x छ भने यो भनेको डिवाई बाई डिएक्स जस्तै त हो है। सो अब डिवाई बाई डिएक्सले हामीलाई है डिवाई बाई डिएक्स छ भने हामीलाई अब यसले रेट अफ हामीलाई एप्रोक्सिमेट चेन्ज बुझाउँथ्यो है, एप्रोक्सिमेट चेन्ज है। यहाँनिर अब हामीलाई फेरि अब delta y by delta x भनेर दिएको छ भने यो भनेको हामीले रेसियो अफ एक्ज्याक्ट चेन्ज भन्न पनि मिल्यो है, अथवा हामीले फेरि यसलाई के भन्न पनि अब हामीले यहाँनिर हामीले चाहिँ मिल्यो भने हामीलाई यो बेलामा अब फेरि हामीलाई डेल्टा दिएको छ भने त्यो बेलामा हामीले एभरेज रेट अफ चेन्ज भन्न पनि मिल्छ है। सो हामीलाई एभरेज रेट अफ चेन्ज भनेको पनि हो है। र अनि इफ हामीलाई डिवाई बाई डिएक्स छ भने यसले हामीलाई slope of tangent of a curve बताउँथ्यो भने हामीलाई यदि हामीलाई delta y by delta x छ भने यो बेलामा हामीलाई फेरि अब यसले भनेको अब स्लोप अफ सिकेन्ट लाइन भन्छ है, सिकेन्ट लाइन बताउँछ। के हो त यो चाहिँ हामीलाई सिकेन्ट भनेको भन्दा यो हामीलाई एउटा कर्भ दिएको छ भने यो भनेको के हो त ट्यान्जेन्ट भयो है। इफ अब हामीलाई दुई ठाउँमा टच गर्छ भने त्यो भनेको सिकेन्ट भयो है। लाइक यो छ भने यो लाइन भनेको सिकेन्ट लाइन भयो है। ल फेरि अब इको लागि reduce the expression 3 by x by 4 times x minus 2 x plus 4 times x minus 2 2 into partial fraction भनेको छ है। ल यहाँ भएकोलाई मैले अब फेरि मैले उयो दिन्छु, मैले मेटाइदिन्छु। यहाँनिर हामीलाई यो भनेको बेलामा हामीलाई 3 by x plus 4 times x minus 2 भएको बेलामा हामीलाई फेरि यसलाई अब फेरि हामीले पार्सियल अब फ्रेक्सनमा रिड्युस गर्ने रे। त्यो बेलामा हामीले a by x plus 4 गर्नु पऱ्यो र अनि अब plus b by x minus 2 गर्नु पऱ्यो। यहाँबाट हामीले 3 by x plus 4 times x minus 2 is equal to x plus 4 times x minus 2 र अनि फेरि हामीले a times x minus 2 plus b times x plus 4 भन्न त हामीले मिलिहाल्यो। सो अब यहाँबाट अब हामीले फेरि के भन्न मिल्यो भने 3 is equal to a times x minus 2 र अनि फेरि अब plus b times x plus 4 भनेर दिएको छ। सो अब यो बेलामा चाहिँ हामीले अब यहाँनिर फर्स्टमा हामीले x इक्वल टु 2 हालौँ, त्यहाँबाट b आउँछ र अनि फेरि हामीले x equal to minus 4 हालिदिउँ, त्यहाँबाट a को भ्यालु आउँछ र अनि अब ए को र b को भ्यालु लिएर यहाँनिर जहाँ मैले बक्स बनाएको छ त्यहाँ लगेर हामीले राखिदिने है। त्यहाँबाट बल्ल यो चाहिँ पार्सियल फ्रेक्सनमा रिड्युस हुन्छ है त। ल नेक्स्ट क्वेसनमा यहाँनिर अब हामीलाई z भनेर r cos theta plus i sin theta पावरमा n भनेको छ, n for positive integer n भनेको छ। अनि हामीलाई write the formula for finding nth root भनेको छ है। सो अब हामीलाई यहाँनिर हामीलाई ए को लागि if z is equal to r times cos theta plus I sin theta छ भने त्यो बेलामा nth root of z भनेकोलाई हामीले के भन्न मिल्छ भने यो चाहिँ nth root of z is equal to हामीले nth root of r अनि cos हामीलाई थाहा भएको भनेको cos 360k plus theta by n अनि प्लस अनि I sin 360k plus theta by n र अनि मैले यसलाई होल ब्राकेट हाल्छु where k is equal to 0 1 2 dot dot n minus 1 सम्म। इफ हामीले क्युब रुट अथवा हामीले फेरि स्क्वायर रुट निकाल्दाखेरिमा हामीलाई यो 360k भनेको कहाँबाट आएको भन्ने त पक्कै पनि थाहा छ होला है त। ल फेरि अब हामीलाई बीको लागि हामीलाई what is the हामीलाई आर्गुमेन्ट अफ nth root भनेको छ है। हामीलाई nth root भनेको यो हो भने यहाँनिर थिटाको ठाउँमा के दिएछ त हामीलाई 360k plus theta भनेर दिएको छ बाई n भनेर दिएको छ। सो त्यो बेलामा हामीले आर्गुमेन्ट is equal to के भन्न मिल्यो भने 360k plus theta by n भन्न मिल्यो है। र अनि सीको लागि write the cube roots of unity भनेको छ। यो त हामीलाई थाहै छ, हामीलाई एउटा 1 र दुईवटा चाहिँ के थियो त हामीलाई कम्प्लेक्स क्युब रुटहरू थियो, त्यो भनेको अब -1 plus root 3 i by 2 र अनि फेरि हामीलाई अब र फेरि अब -1 minus root 3 i by 2 हुन्थ्यो है। र अनि अब डीको लागि write any one property of cube root भनेको छ। सो अब क्युब रुटको प्रोपर्टी के हो भनेको छ है। ल अब हामीलाई क्युब रुट अफ प्रोपर्टी भनेको हामीलाई यसरी क्युब रुटको रुट्सहरूको हामीलाई प्रोपर्टी भनेको थाहै छ। के थाहा थियो त भने यसलाई हामीले एउटा चाहिँ के हो त हामीले चाहिँ हामीले अब हामीले ए चाहिँ हामीले ओमेगा र ओमेगाको पावर 2 मान्यौँ भने यहाँ 1 प्लस हामीले ओमेगा प्लस अब ओमेगाको स्क्वायर इक्वल टु 0 भन्न मिल्यो र अनि फेरि हामीले फेरि यसको क्युब भनेको 1 भन्न मिल्थ्यो। यो त थाहा छ होला है। ल सो अब यहाँसम्म बुझेको छ भने अब हामीले यहाँबाट फेरि अब डीको पनि भयो। अब फेरि अब ईको लागि है, अब स्टेट डी मोभियर्स थ्योरम भनेको छ, यो त मैले अगाडि नै लेखाइसकेको छ है। ल हामीलाई जेड भनेर दिएको छ भने z to the power n is equal to r to the power n अनि हामीलाई cos n theta plus I sine n theta भन्न मिल्छ भनेर है। ल अब हामी फेरि नेक्स्ट क्वेसनमा जाउँ है त हामी। ल यहाँनिर यो भनेको हामीलाई चाहिँ अब पोहोर सालको हामीलाई अप्सनल म्याथमा आएको हो है। 1 square 2 square 3 square dot dot n square भनेको छ। यो भनेको त के हो त हामीलाई समेसन अफ नेचुरल नम्बरको अब फेरि हामीलाई चाहिँ अब स्क्वायर भनेको भयो। यो भनेको n times n plus 1 times 2 n plus 1 by 6 भन्न मिल्यो है। र अनि अब हामीलाई स्टेट the हामीलाई principle of mathematical induction भनेको छ। त्यो बेलामा हामीले सिम्पल के भन्ने भने हामीलाई P1 and PK are true, if P1 and PK are true then हामीलाई PK plus 1 must be true भन्नु पऱ्यो है। PK plus 1 must be true भन्नु मिल्यो। यो भनेको हामीलाई P1 र PK चाहिँ ट्रु भएको बेलामा हो है। र अनि अब हामीलाई for what condition log this is अब हामीलाई फेरि नेसेसरीली एक्जिस्ट भनेको छ। सो लग भित्रको है, लग भित्रको हामीलाई टर्म्स भनेको सधैँभरि पोजिटिभ आउनुपर्छ है। सो त्यो पोजिटिभ आउनलाई यहाँनिर लग भित्र भनेको x minus x square by 2 dot dot भनेर दिएको छ। सो यो नम्बर हामीलाई अब फेरि हामीलाई पोजिटिभ आउनलाई हामीले so x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 should be हामीले ग्रेटर देन 0 भन्न मिल्यो। वाइ यो टर्म चाहिँ हामीलाई पोजिटिभ आउनुपर्छ है। र अनि अब डीको त हामीलाई थाहा नै छ, हामीलाई e to the power x भनेको के हो भन्ने त हामीलाई थाहा नै छ है त। अब क्वेसन नम्बर हाम्रो क्वेसन नम्बर हामीलाई 17मा यो हामीले एकको त साइन एचएक्सको त हामीले पटक पटक निकालिसक्यौँ। अनि अब हामीलाई अन्डर which हामीलाई नेसेसरी कन्डिसन भनेर दिएको छ। हामीलाई सेक एक्सको सेक हामीलाई एच इन्भर्स एक्स भनेर दिएको छ। यो बेलामा चाहिँ हाम्रो modulus of x should be के हो त लेस देन 1 हुनुपर्छ है। Why sec H एक्सको हाम्रो फेरि के हो त हामीलाई डोमेन भनेको 1 भन्दा कम नै हुन्छ है। ल अनि अब write the meaning of dy and delta y in percentage error भनेर दिएको छ। अब डिवाई भनेको थाहा नै छ, यो भनेको हामीलाई एप्रोक्सिमेट चेन्ज भनेको भयो है, एप्रोक्सिमेट चेन्ज। र अनि फेरि हामीलाई डेल्टा why भनेको फेरि यो भनेको एक्ज्याक्ट चेन्ज भनेको भयो है, एक्ज्याक्ट चेन्ज है। र अब डीको त मैले योभन्दा अगाडि नै लेखिसकेको छ। फेरि अब ईको लागि हामीलाई राइट the integration factor भनेको छ। अब हामीलाई थाहा भएको के हो त इन्टिग्रेसन फ्याक्टर भनेको e to the power integration of pdx भनेको हो है। ल अब हामी नेक्स्ट क्वेसनमै मुभ गरौँ है त। अब यो क्युबवाला पनि मैले अब लेखाइसकेको छ, sum of first n even number यो भयो, यो पनि भयो, अनि यो पनि मैले अगाडि नै लेखाइसकेको छ है त। अब हामी फेरि नेक्स्ट क्वेसनमै जाऊँ। हामीलाई what is the हामीलाई के भन्यो त slope of tangent when tangent makes obtuse angle भनेको छ है। हामीलाई यहाँनिर अब्ट्युज भनेको के हो भन्ला है, यो भनेको हामीलाई अब if theta भनेको थिटा is greater than अब 90 छ भने हामीले त्यस्तोलाई हामीले अब्ट्युज एङ्गल भन्छौँ है। सो अब एक्स एक्सिससँग यो एक्स एक्सिस भयो, एक्स एक्सिससँग हाम्रो यसरी यो एङ्गल चाहिँ थिटा छ भने होइन। सो अब चाहिँ त्यो बेलामा चाहिँ के हो त हामीलाई यो बेलामा अब हामीलाई फेरि चाहिँ के हो त यहाँनिर स्लोप याम भनेको ट्यान थिटा हुन्थ्यो है। र अनि यहाँनिर फेरि चाहिँ अब फेरि यहाँनिर फेरि के हुन्छ भने थिटा भनेको अब हामीलाई 90 डिग्रीदेखि 180 डिग्रीसम्म अब रहेछ। सो अब हामीले यो बेलामा हामीले अब के भन्न मिल्यो त ट्यान थिटा भनेको सधैँभरि के आउँछ त अब नेगेटिभ आउँछ। सो चाहिँ त्यो बेलामा हामीले यहाँनिर हामीले अब के भन्न मिल्यो त हामीले यो भनेको लेस देन 0 भन्न मिल्यो है। हामीलाई के हो त अब हामीलाई चाहिँ अब 90देखि 180 डिग्रीसम्ममा चाहिँ हाम्रो जुनसुकै भेल्यु हाल्दा पनि ट्यान थिटा भनेको चाहिँ अब नेगेटिभमा आउँछ, त्यही भएर है। ल अनि फेरि अब बीको पनि लेखिसकेको छ, सीको पनि अब हामीले के गर्यो सीको लेख्यो, डीको पनि लेख्यो, र अब ईको भनेको छ हामीलाई ट्यान एच इन्भर्स एक्सको हामीलाई चाहिँ यहाँनिर डेरिभेटिभ भनेको छ, त्यो भनेको d tan h inverse x by dx भनेको थाहै छ होला। यो बेलामा चाहिँ हामीले 1 by 1 minus x square लेख्न मिल्छ। सो यो बेलामा चाहिँ अब modulus of x should be less than 1 हुने भयो है। र अनि अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। ल sum of first या नेचुरल नम्बर यो पनि लेख्यो, यो पनि लेख्यो, यो पनि लेख्यो। यहाँनिर अब हामीलाई दिएको छ हामीलाई z is equal to r times e to the power I theta छ भने त्यो बेलामा हामीले यो भनेको हामीले आर भनेको के हो त म्याग्निच्युड हुन्थ्यो है। सो जुन हामीलाई यहाँनिर दियो त दिएन भनेको मिनिङ चाहिँ के हो त भने यहाँनिर आर इक्वल टु 1 छ भनेर थाहा पाउनु पर्यो है। यहाँनिर अब हामीलाई डिफाइन हामीलाई पर्मुटेसन भनेर दिएको छ, यो त मैले चाहिँ योभन्दा अगाडि नै लेखिसकेँ। फेरि हामीलाई डिफाइन कम्बिनेसन भनेर दिएको छ, यो भनेको के हो भने हामीलाई सेलेक्सन अफ अब्जेक्ट भनेको हो है। यो बेलामा चाहिँ हामीलाई अब फेरि हामीलाई के हो त स्पेसिफिक अब अर्डरमा चाहिँ हुनु पर्दैन है। लाइक अब हामीलाई बी र ए चुज गर्नु र अनि फेरि चाहिँ ए अब ए र बी चुज गर्नु भनेको सेम नै हो है। ल नेक्स्ट क्वेसनमा जाउँ हामी। ल ए भयो, बी पनि भयो, सी पनि भयो। अब यहाँनिर हामीलाई dy by dx, what does dy by dx represent छ, यो पनि मैले योभन्दा अगाडि नै मैले बुझाइसकेको छु है। र अनि अब हामीलाई फेरि अब ईको लागि पनि 2 by x plus 1 times x minus 1लाई partial फ्र्याक्सनमा मैले अगाडि नै बुझाइसकेको छ है त। अब हामी नेक्स्ट क्वेसनमै जाउँ हामी। ल यो पनि मैले हिसान M1 को सेट गर्दाखेरि मैले चाहिँ अब मैले बुझाइदिएको छु, त्यहाँबाट आफूले चेक गर्ने है त। ल यो क्वेसनमा यो पनि मैले अब बुझाएकै क्वेसन हो। अनि फेरि नेक्स्ट क्वेसन यहाँनिर हामीलाई 12 को एमा हामीलाई के भन्यो भने in how many ways भनेर R letters be posted in n boxes भनेको छ है। हामीलाई एन बक्सहरूमा आरवटा लेटर हाल्नु पर्यो अरे है। त्यो बेलामा त हामीले फर्स्ट लेटरको लागि चाहिँ हामीलाई त n option n into n into n into dot dot हामीलाई चाहिँ आर टर्मसम्म भएकोले हामीले n to the power r भन्न मिल्यो है। हामीलाई यो चाहिँ अड टर्म्स कोएफिसिएन्ट भनेको छ। अब हामीलाई if 1 plus x to the power n भनेर दिएको छ भने हामीलाई यो भनेको C0 plus C1 x plus C2 x square plus dot dot plus Cn x to the power n भनेको हो। सो यहाँनिर हामीलाई फेरि हामीले कोएफिसिएन्ट अफ अड टर्म भनेको के हो त, अड टर्म्सको हामीलाई दिएको छ भने यो फर्स्ट थर्ड फिफ्थहरू दिएको है। त्यही भनेको C0 plus C2 plus हामीलाई फर्स्ट थर्ड फिफ्थ भनेको अब C4 plus dot dot is equal to 2को power n minus 1 हुन्छ है। ल सीको पनि हामीले लेखिसक्यौँ। अब डीको लागि है। सो डीको लागि हामीलाई जेड is equal to अब -1 भनेर दिएको छ। यसरी हामीलाई माइनस हामीलाई चाहिँ अब आई भनेर दिएको छ। सो यहाँबाट हामीले अब यसलाई z is equal to 0 minus i भन्न मिल्यो। सो यहाँबाट हामीले एक्स is equal to के भयो त, हामीलाई यहाँनिर एक्स इक्वल टु 0 र अनि y equal to -1 आउने भयो। सो अब यहाँबाट हामीलाई के निकाल्न दिएको छ त, हामीलाई what is हामीलाई एम्प्लिट्युड भनेको छ, त्यो भनेको थिटा इक्वल टु what भनेको हो है। सो अब हामीलाई अब थिटा इक्वल टु what भनेको बेलामा ट्यान थिटा यसरी हामीलाई theta is equal to tan inverse y by x भनेको यो बेलामा -90 डिग्री आउँछ। यहाँनिर वाइ चाहिँ के हो त, हामीलाई यहाँनिर वाइ हामीलाई के दिएको छ त, हामीलाई नेगेटिभमा दिएको छ र फेरि हामीलाई एक्स इक्वल टु हामीलाई फेरि 0 भनेर दिएको छ। So therefore theta equal to 180 plus अब हामीले 90 भन्नु पऱ्यो, 270 डिग्री रहेछ है। ल सो यो बेलामा 270 डिग्री भयो र अब मैले अब इको त मैले बुझाइसकेको छ है त। ल अनि यहाँनिर हामीलाई यसमा क्वेसन नम्बर हामीलाई यहाँनिर एमा जाऊँ हामी। यहाँनिर एल हस्पिटल रुलबाट हामीलाई के भन्यो भने लिमिट एक्स टेन्स टु 0 अनि x minus cos x by x cube भनेर दिएको छ। यो बेलामा 0 बाई 0 फर्म आयो है। त्यो फर्ममा छ भने अब हामीले यहाँनिर युजिङ एल हस्पिटल रुल है, त्यो बेलामा हामीले अब के भन्न मिल्यो भने लिमिट एक्स टेन्स टु 0। अब हामीलाई यहाँनिर अब फेरि हामीलाई एक्सको डेरिभेटिभ के हो त, 1 भयो। So limit x tends to 0 अनि 1 माइनस फेरि कस एक्सको डेरिभेटिभ के हो त, प्लस साइन एक्स भयो है। यहाँनिर दुईवटा चाहिँ के हो त, माइनस माइनस भएकोले प्लस लेखेको है। हामीलाई कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हो है। ल 1 प्लस साइन एक्स बाई यहाँबाट 3x square भयो। यो गर्दाखेरिमा अब के आयो त, फेरि पनि हामीलाई एक्स टेन्स टु 0 गर्दाखेरिमा फेरि पनि यो चाहिँ इनडिटर्मिनेन्ट फर्ममा आयो है। यहाँनिर बाईमा 0 आयो है। ल अनि फेरि त्यही किसिमले सेम मेथडले अब सल्भ गर्दै जाऊ। यहाँबाट दुई तिन पटक अब हामीले सल्भ गर्दाखेरिमा 1/6 आउनु पर्यो है। ल नेक्स्ट क्वेसनमा अब बी पनि लेखाइसकेको छ सी नम्बरमा है। हामीलाई यहाँनिर के भनेको छ भने अब हामीलाई कसेक एचएक्स र कट एचएक्स भनेर दिएको छ। यो बेलामा हामीलाई अब के थाहा छ भने इफ हामीलाई differentiation of cosec hx by dx छ भने हामीले यसलाई माइनस कसेक एचएक्स अनि कट एचएक्स भन्न मिल्थ्यो है। सो अब यो भन्न मिल्थ्यो भने है, सो यो कसेक एचएक्सको के त हामीलाई यहाँनिर यसको हामीलाई डिफ्रेन्सिएसन भनेको यो रहेछ भने फेरि अब हामीले यो टर्मको हामीले यसमा अब एन्टी डेरिभेटिभ निकाल्यो भने त्यो बेलामा हामीलाई एउटा आउनु पऱ्यो। सो हामीले यसलाई के भन्न मिल्यो त, हामीले यसलाई अब माइनस कसेक यहाँनिर हामीलाई के दियो त, हामीलाई चाहिँ माइनस टर्म दिए हामीलाई दिएको छैन। सो हामीले minus cosec hx plus c भन्न मिल्यो है। ल र अनि अब डीको लागि है, सो डीको लागि हामीलाई त्यहाँनिर हामीले यसलाई डिवाई बाई डिएक्स अनि फेरि हामीले minus y by x is equal to 5सँग हामीले चेक गर्ने हो भने यहाँबाट हामीले पीको ठाउँमा के आयो त, हाम्रो -1 बाई एक्स आउने भयो। सो अब इफ यहाँबाट हामीले अब फेरि हामीलाई फेरि के हो त, हामीलाई इन्टिग्रेसन फ्याक्टर भनेको चाहिँ हामीलाई ई टु the power हामीलाई के हो त, यहाँनिर इन्टिग्रेसन अफ पिडिएक्स भनेको भयो। यो भनेको अब इको पावर अनि हामीले यसलाई के भन्न मिल्यो त, हामीले अब इन्टिग्रेसन अफ पीको ठाउँमा 1 बाई एक्स डिएक्स भन्न मिल्यो। यो भनेको eco power minus log x भयो है। इफ हामीलाई 1 बाई एक्स भनेर दिएको छ भने त्यसको एन्टी डेरिभेटिभ भनेको के हो त, हामीलाई लग एक्स हो है। सो अब फेरि हामीले यहाँनिर के भन्न मिल्यो भने अब eco power log x to the power -1 भन्न मिल्यो। कहाँबाट मिलेको हो भने यो कुरा चाहिँ हामीलाई if x log ए छ भने हामीले यसलाई लग ए को पावर एक्स लेख्न मिल्छ। र अनि फेरि हामीलाई e to the power log x भनेर दिएको छ भने हामीले फेरि यसलाई एक्स भन्न पनि मिल्छ है। सो यो भनेको अब एक्सको power -1 which is equal to 1 by x भन्न मिल्यो। सो अब डीको लागि चाहिँ हामीलाई इन्टिग्रेसन फ्याक्टर भनेको हामीले 1 बाई एक्स भन्न मिल्यो है। ल र अनि फेरि अब हामीलाई अब इको लागि राइट एनी वान अब हामीलाई अब फेरि अब होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेर दिएको छ है। त्यो भनेको हामीलाई इफ हामीलाई why by एक्सवाला फर्ममा छ भने त्यही हामीलाई डीमै दिएको पनि के हो त, एउटा अब यहाँनिर भएको एउटा प्रोपर इक्जाम्पल हो। अथवा हामीले के भन्न पनि हामीले यहाँनिर dy by dx is equal to x square plus वाइको power 2 by x y भन्न पनि मिल्यो है। why by एक्सवाला फर्ममा अथवा दुइटैको डिग्री चाहिँ सेम आउनु पर्यो है। ल नेक्स्ट क्वेसन, अब हामीलाई 12 को अब हामीलाई अब एमा जाऊँ हामी। यहाँ पी अब एन कमा आर र सी एन कमा आर भनेर दिएको छ। यो बिचको रिलेसन के हो भनेको छ है। सो यहाँनिर हामीलाई थाहा भएको P n comma r is equal to हामीलाई n factorial by n minus आरको factorial हो। र अनि फेरि हामीलाई सी एन कमा आर अब एन कमा आर भनेको n factorial by n minus आरको factorial अनि आर फ्याक्टोरियल भन्न मिल्छ। सो अब त्यो मिल्छ भनेदेखि अब हामीले यो टर्मलाई मात्र पी भन्न मिल्यो नि त हामीले हो। So C n comma r is equal to P n comma r by r factorial भन्न मिल्यो है। ल अब बीको र सीको पनि भएकै छ। त्यहाँबाट डीको लागि चाहिँ हामीलाई एन नेचुरल नम्बरको चाहिँ हामीलाई अड नम्बर भनेको छ। इफ हामीलाई अब त्यो छ भने हामीले यसलाई एनको पावर 2 भन्न मिल्थ्यो है। यहाँनिर हामीले एन स्क्वायर भन्न मिल्छ। अनि what is the sum of हामीलाई के भने त इभन कोएफिसिएन्ट भनेको छ। यो भनेको त C0 C2 plus dot dot भनेको 2को पावर एन माइनस 1 भनेको भयो है। ल अब क्वेसन नम्बर 17 को ए भएको छ, बी भएको छ, अनि सी भएको छ, डी पनि लेख्न सक्छौँ होइन, डी ई पनि लेख्न सकिहाल्छौँ है। सो अब डी को लागि हामीलाई फर्स्ट अर्डर फर्स्ट डिग्री भनिसकेको छ। अब हामीलाई यहाँनिर ई को लागि कस कट या एच इन्भर्स यता हामीलाई एक्स भनेको छ। इफ हामीलाई अब differentiation of cot h inverse x by dx छ भने -1 by x square minus 1 भन्न मिल्छ है, यो त थाहा छ होला है। ल यो खाले अब हामीलाई क्वेसनहरू चाहिँ 10 मार्क्समा आउँछ, 5 5 गरेर है। यो खाले क्वेसनहरूमा बढी फोकस हुने है त। ल ओके, thank you all. केही छ भने क्वेसन गर्न मिल्छ, केही छ?